ओहो, मासु। 50 रुपियाँ बोकेर बजार हिँड्दैछु। यता त लिची पनि होइन। Good morning guys, welcome back to my new vlog. So तपाईँलाई मेरो भ्लगमा एकदमै धेरै स्वागत छ र तपाईँहरू सबैजना सन्चै एकदम आरामै छु, मन सन्चै एकदम आरामै छु। So finally guys, first time interest हुनेवाला छ होइन। आज चाहिँ फर्स्ट टाइम म जाँदैछु। कहाँ जाँदैछु भन्दाखेरि मलेसियामा आएर बजार सुपर मार्केटहरू गएको थिइनँ नि त, मार्केटहरू गएको थिइनँ। आज चाहिँ म मार्केटतिर जाँदैछु, यसो एउटा कपडा किन्ने भनेर होइन, सो एक जोड कपडा किन्नु भनेर। अनि सो हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। अहिले चाहिँ अब हामीसँग अब यसो ट्याक्सी रिजर्भ गर्ने पैसा पनि छैन, अलिकति बजेट कम भएको कारणले हिँड्दै हिँड्दै जाँदैछौँ। अनि यहाँभन्दा हामीले यहाँदेखि हजुर यहाँदेखि हामीलाई चाहिँ कति लाग्छ भने आधी घन्टा जति लाग्छ अरे। अनि सो हेरौँ आज के हुन्छ है, मलेसियाको बजार घुमिदिउँ। लङ टाइम पछि मैले भ्लग बनाएँ है गाइस, त्यही हो गाइस। ल झोला सोला बोकेको छु, अनि यही नेपालदेखि किनेको लुगा छु लगाएको छु, यही छ होइन। त्यही गाइस, यस्तो यस्तो छ। यता चाहिँ घरहरू छैन, यता चाहिँ जङ्गल साइड छ है। उता उता अलिक बजार साइड अलिक पुग्न अलिकति टाइम लाग्छ क्या। अहिले साथीहरू अहिले चाहिँ चोक आइपुग्यो। यहाँ चोकमा चाहिँ के लेखेको छ, कौला पिला है। टक्क अगाडि केटाहरू छ, म यहाँ छु। केटाहरूले बाटो काटिसक्यो। अब हेर त गाडी म छोडिएँ फेरि यार। यहाँ जान दिनु। गाडीहरू कति धेरै आएको यार, तर खासै यता त आउँदैन, बजार क्षेत्रतिर यसो धेरै आउने हो होइन। ट्याक्क बाटो काटिदिइहाल्नु न, यस्तै पछि पुगिन्छ। यता फेरि जहाँ पायो त्यहीँबाट बाटो काट्नु मिल्दैन होइन। गाडी यति स्पिड रन्केर आएको हुन्छ, कम्तीमा पनि 80-90को स्पिड हुन्छ। हेर्नुहोस् मलेसिया चाहिँ सेम नेपाल जस्तै छैन त है, हरियाली पाखा पखेरी यस्तै चराचुरुङ्गी घरहरू हेर्नुहोस् त है, सानो सानो घरहरू हुँदो रहेछ। बजारतिर मात्रै ठुल्ठुलो हुन्छ, यता सानो सानो सेम नेपालको भाइब्स आउने भने क्या। गाइस हामी यस्तो लिची भएको ठाउँमा आइपुग्यौँ होइन। यता त लिची पनि होइन, टिप्दै खाँदा पनि केही भन्दैन कि। तर यो त काँचै रहेछ, यहाँ पाकेको रहेछ यार। जम त फेरि खतरा छ नि फेरि, के त काँचो रहेछ। ओहो, हाम्रो नेपालतिर भने गाली गर्छ नि, यता त गाली साली पनि गर्दैन कि, टिप्ने खाने हिँडिदिने होइन। के थाहा अब बाघ गाली गर्छ, थाहा छैन। टिप्दै खाइदिँदै हिँड्ने। र कति धेरै फलेको। आइपुग्ने बेला भइसक्यो गाइस बजार होइन। अनि बजारमा चाहिँ बहुत रमाइलो हुन्छ नि त। अब कति दिन पछाडि बजार आएको, 50 रुपियाँ पैसा बोकेर म बजार हिँड्दैछु। 50 रुपियाँ बोकेर बजार हिँड्दैछु सपिङ गर्नको लागि। अब नेपालमा भन्दा 50 रुपियाँको भ्यालु नै हुँदैन, यहाँ भनेको त 50 रुपियाँ भनेको नि एकदम ठुलो हो कि। 50 रुपियाँले सपिङ पनि गरिन्छ, होटलमा चाउमिन मोमोदेखि सबै खाइन्छ होइन, गाडी भाडा सबै पुग्छ कि। 50 रुपियाँ भयो। नेपालमा जस्तो हो त होइन नि त। अनि आम्मा ल 50 रुपियाँले अब के के किन्छु तपाईँहरूलाई म देखाउँछु, भिडियो बनाउनु मिल्यो भने होइन। थाहै छैन अब यताको रुल्स के के हो। अस्ति बोसलाई सोद्धा त मिल्छ, त्यो नराम्रो चाहिँ बनाउनु भएन, राम्रो बनाउनु भयो भने, राम्रो बनायो भने त मिल्छ भन्नुभएको थियो। त्यही भएर म चाहिँ एकदम बाल छैन। फाइनली साथीहरू अहिले त बजार छेउ आइयो। वाउ, पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है। ए के हो यो गुम्बा जस्तो दामी। वाउ।
त्यो ग्याङ यस्तो डेन्जर गर्मी छ यहाँ है। यतिखेर तापक्रम 30 डिग्री कटिसक्यो क्या, लास्टै गर्मी छ क्या, लास्टै गर्मी हुने यहाँ। अब जस्तै तराईतिर, हाम्रो नेपालको तराईतिर जस्तै गर्मी हुने। गाइस हामी चाहिँ सुपर मार्केटमा छौँ, कपडाहरू हेर्दैछौँ। 32 रुपियाँ, महँगो महँगो छ यार। एक जोर काम गर्दा लाउनु किन्यो अनि यसो हेर्दैको है कपडा पसलमा। लैजाउँ भनेको पैसै फेरि मसँग कम छ, 50 रुपियाँ लिएर आएको, 20 रुपियाँको किनिहालेँ, अब 30 रुपियाँ उब्रिरहेको छ, के किन्ने त अब। फाइनली साथीहरू हामीले सपिङ गरेर पनि फर्किसक्यौँ। अहिले चाहिँ ट्याक्सी चढेर
स्कुल बिदा आज।
फाइनली गाइस हामी रुम आइसक्यौँ। रुम आएर अनि बजारबाट हुन्छ नि मासुहरू ल्यायौँ टक्कै। ओहो मासु मासु मासु, यो पाङ्रा कलेजोहरू यार, तर कलेजो मलाई मन पर्दैन, म कस्तो अभागी भने यार। मासु होइन दुईवटा, दुईवटा काट्नुपर्छ। गोलभेडा काटौँ, प्याज काटौँ, मरमसला सर्लक्क हालिदिएपछि दामी भइहाल्यो नि होइन गाइस। पुरै यसलाई चाहिँ
केटाहरूले मासै खाइदिएको भन्दाखेरि यार यति भइसक्यो त्यत्रो मासु।
खरेपछि भइहाल्छ नि। ए मुजी खाँदा पनि मुजी कसले के गर्छ कति छ अनि यत्रो यत्रो पाङ्रा त यति सानो हुँदो रहेछ, त्यो पानीमा राखेको रहेछ क्यार है, वेट मात्रै बढाउनुको लागि है। सम्झीले गोडबेलाहरू काट्दैछ। ल त्यही ग्याङ भात पुग्यो सम्झी होइन, देखेँ देखेन। फाइनली साथीहरू ल मासु भात खाँदैछौँ अहिले चाहिँ, अब पकाइसक्यो। त्यो ग्याङ फाइनली साथीहरू खाना खाएर भने अनि एकछिन रेस्ट गरियो अनि यसो बाहिरतिर निस्किदिएको चौरीमा बस्नुको लागि है। चौरी कस्तो दामी छ यहाँनिर, वाह आकाश हेर्नु न है। यता चाहिँ यस्तो डाँडा छ है, दामी छ जे होस्। पछाडि चाहिँ हाम्रो रुम अनि यता म। अनि सो आजको सेरोफेरो भ्लग त्यस्तो इन्ट्रेस्टिङ त भएन होला, जे भए पनि भ्लग बनाएँ। सबैले यसो लाइक गर्नु होला। यहाँसम्म भिडियो हेर्नुभएको छ भने त एकदमै धेरै माया, यहाँसम्म भिडियो तर कसैले हेर्दैन अन्तिमसम्म त होइन, त्यही पनि यो मेरो बोली सुनेको छ भने चाहिँ एकदमै धेरै माया, एकदमै धेरै रेस्पेक्ट सबैजनालाई। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। Thanks for watching this video. Next भिडियोको लागि रोहित जय नेपाल, बाई बाई गाइस।